सरुवा गाउँ घर छाउनमा जान लाग्यो। अब गाउँमै भेटौँ। प्लास्टर गर्न जान लाग्यो। गाडी चल्यो अब। फाइनली गाइज, हामी घर आइपुगेको अवस्था। पोखराबाट घर आइपुग्यो। हेलो गाइज, अहिले चाहिँ हामी अब बालुवा ओसार्दै। फुपू। हामी चाहिँ बालुवा ओसार्न आएको।
ओ फानी। सन्चो वा? चु बालुवा बोरार चोङरो।
जेठानी सासू। Oh my God. बालुवा। अब यो सबै बालुवा चाहिँ नि हामी जेठानी देउरानी भएर बोक्ने। ग्रान्डफादर। फुपू चाहिँ नि कोदो टिप्दै।
काइ स्योले स्योले वजा नारे थुजी।
सुत्दा सुत्दा कोदो नि टिप्न पाइने।
नसे चा मेरो करे वसा।
कोदो बारी। यो सबै काट्ने हो, कोदो टिप्ने। म चाहिँ खासै कोदो टिप्न आउँदैन है गाइज।
मसाले थोन्दी छुई।
मैले काट्न आउनु पर्ने कोदो। कोदो टिप्न आउनु पर्ने।
एसा लियोर चोइन लसे।
हातमा काट्यो नि।
काट्दैन।
फर्स्ट टाइम हो।
यस्तो खेतला काम छैन हौ। है। एउटा टिप्नलाई 10 घन्टा लाग्ने नि।
कोदो।
बोहो।
हेलो गाइज, म चाहिँ कोदो बोकेर माथि हिँड्न लागेको। कुन बाटो? खै। कोदो, कोदो। देसी खालको। म यहाँबाट उक्लिन सक्दिनँ हौ। कोदो। कोदो बारीमा कोदो टिप्दै। ओ, म यहाँबाट सक्दिनँ हौ। कोदो बारीमा डुल्दै बस्दै म कोदो बोकेर। कोदो बारीमा कोदो बोक्दै मलाई फेरि यहाँ भैँसी देखेर डर लाग्छ क्या है। ल, भैँसी। भैँसी। मम्मी। यसो ठाड ठाड त लिएको ठिक त हो नि है। कोदो चाहिँ टिप्न जान्दैन, तैपनि ट्राई हो। गाउँमा कोदो टिप्न आएको।
तै हट्ने तै।
कोदो टिप्ने बेलामा हात काटेको अवस्था, तै पनि बल र जाँगर छोडेको छैन। सागबारी, साग, आलु सबै एकै ठाउँमा। धान के अरे, कोदो बारीमा बसी बसी कोदो टिप्ने हाम्रो फुपू। काले छ्याङ खै।
बोलै अरे, बोलै नि। छिचो फेरि तिथि।
माया ल बि भइ मै लु मै बि भइ मैला नु बिरा ती छि च्वा चो मे छि च्वा छिन बे ल च्वा चो ङ आ चो ल।
यो चाहिँ नारेन फोटो खेले स्किन लाउँछ। कोदोबारी। कोदो टिप्दै दिदी।
ओ टिप्दै बेल थुगो नारे।
ल है गाइस, कोदो टिप्ने तरिका यसरी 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 औँलाले टुक टुक गरेर कोदो टिप्ने तरिका यसरी औँलाले टुक्कु टुक्कु गर्ने, यसरी टिप्ने, अनि यसरी टिप्ने, यसरी हाल्ने, यसरी टिप्ने, यसरी टिप्ने, यसरी के औँलाले टक गरेर यसरी। आइडिया खतरा है। यसरी यसरी टिप्ने क्या, यसरी औँलाले यसरी।
यसरी।
मैले पनि जाने ल कोदो टिप्ने तरिका। एउटा मोबाइल, एउटा हातमा मोबाइल समात्ने अनि एउटा हातले चाहिँ नि यसरी टिप्ने कोदो, अनि त्यसरी हातले यसरी टिप्ने, अल्छी पारा होइन। कोदो, यो चाहिँ कोदो, कोदो।
घाँस
काटेको अवस्था। कोदो टिपिसकेर घाँस काट्दै, कोदोको नाला घाँस काट्दै कोदो। घाँस काट्दै हो। घाँस काट्ने तरिका चाहिँ हो कि? तिमीहरू कसरी आयो वा? कडक छ है। हाँसी, ओइ, कता हो?
ल।
मैले त घाँस काट्न जान्दिनँ है, गाइस।
स्यान्डल लाएर हिँडेको।
पहिला हामीले उखु बेसी खान्थ्यौँ है। यो चाहिँ मेरो भाग है।
भरे तिमी खाऊ।
म भात नखाने। गाउँमा आउने गाइस सबैजना साथीहरू। गाउँमा कति मोज छ है।
धेरै।
वनतिर जानु नपर्ने है। घाँस घरमै। फुपू चाहिँ भैँसीलाई घाँस हाल्दै। घाँस हाल्दै बसेको। हाम्रो गाउँको बोडी यस्तो फल्छ बोडी। के भन्छ अरे, कोदोबारीमा फल्ने बोडी। यहाँ कति धेरै छ तल। ए, कति धेरै हो, ओहो हो, वहाँसम्म छ बोडी। गाउँको अर्ग्यानिक केरा, अर्ग्यानिक केरा।
नासेर बेला के लाग्यो मितेर
के लाग्यो दिदी सब्जीहरू सान्ति त धेरै घाँस काटेको
भैँसीलाई दिने
त्यहाँ भन्दा धुन लगाइने।
मलाई हान्ने भैँसीलाई दिने के मलाई ल खाऊ न।
रपासी मङ्गा रात खानु पाइँदैन रपासी।
मेरो हात खानु।
छिटो मनु
जलिमेना।
घाँसको भारी बनाइदिँदैछ म मेरो लागि, अनि मैले बोक्ने। हम भिडियो बनाता है।
छिटो। यता हो त फेरि नानी मोल्की हो।
हेलो साथीहरू, गुड मर्निङ। हामी चाहिँ धान बोक्न जान लागेको, दुईजना जेठानी देउरानी। बिहान बिहान म त मुखै दहेन अझै। गाउँले जीवन, हाम्रो गाउँ। हाम्रो गाउँ कस्तो लाग्यो? जेठानी दिदी अगाडि अगाडि हिँड्दै, म चाहिँ पछाडि पछाडि हिँड्दैछु। कोदो त निदाइरहेछ, कोदो निदाइरहेछ। यो चाहिँ मेरो माइत गाउँ, मेरो माइत गाउँ है। ल गाइस, हामी त यस्तो उकालो ओह्रालो गाउँघरमा यस्तै हो, उकालो ओह्रालो गर्नुपर्छ, के गर्नु। गाउँमा चाहिँ मर्निङ वाक गरे नि हुन्छ यहाँ है, बिहान बिहान एक्सर्साइज हुन्छ। हामी चाहिँ आया भर्याङ झर्दै हो, मेरो खुट्टा दुखिराख्या, हिजो अलिकति कोदो टिपेको मेरो खुट्टा दुख्या। ल हेर्नु त एक उकालो ओह्रालो। भर्याङबाट तर झर्दै पोखरामा बसेको घिउ निकाल्ने भयो अब। कति ठुलो रुख, my God. ल अब धान उठाउने जाने म हे भगवान्, कस्तो कस्तो बाटो हो कि गाउँमा त। ए आमा, म त हिँड्नै सक्दैन कि हो। म त यहाँबाट भारी बोकेर त कहाँ हिँड्न सक्छु त नि है। ओए म कहाँ अड्कियो, म त हिँड्न सक्दैन होला। यस्तो गाह्रो भयो हे आमा। भात यसरी उहाँसँग बोकेर लानुपर्छ भाइ, आमा सक्ने हो। हामी चाहिँ धान उठाउने ठाउँमा आइपुग्यो। अब यो धान उठाउने, सरर धान उठाएर ओ त्यो डाँडामा जाने, झन्डा फरफराएको डाँडामा। धान चाहिँ सुरुमा यसरी ओत्तानो परेर सुतिराखेको हुन्छ, अनि त्यसपछि यसरी डल्लो भएर घरबेटीको हातमा जान्छ। हाम्रो गाउँको मौसम, घाम निस्किन लाग्छ त्यहाँबाट, घाम निस्किन लाग्छ त्यहाँ। नालमा गाउँ, हाम्रो गाउँबाट देखिन्छ नालमा गाउँ त, नालमा गाउँ। हाम्रो वनपाखा धान, घाम पनि लाग्यो। गाइस, हामी त धान बोकेर हिँड्न लागेको, धान बोकेर हिँड्न लागेको, धान है, धान दिनुभयो, धान गाउँको धान। दिदीले पनि बोक्न लाग्छ धान। आइया मेरो हात गल्यो।
धान बोकेको अवस्था। ओइ धान सकेर टाउकोमा हालिसक्यो। धान झर्ने तरिका गाउँको। म चाहिँ भिडियो बनाउँदै बस्ने, बाबाहरू चाहिँ धान झाँट्ने पराल ओछ्यान गर्दै हुनुहुन्छ। यता चाहिँ रक्सी दिन लाग्यो। बोडी।
आपरी आपरी।
फुक्का बोडी। काम गर्न आएको बोडी खानु। ए भयो भयो।
यहाँ चाहिँ म लाछ वा।
ङा तै।
बाला रे।
ओइ। ए ngau to thabi ngau mula mula ne klor ma. Tana barja ngau mula ne ri ya mo bin ga.
धान बटाएको डोलोहरू भुसहरू काटेको। ल ल यता लास्ट। यसरी पराल बोकेर हिँड्ने हो। म पनि छु यहाँ पराल बोक्दै हिँड्दै। के गर्नु, गाउँमा आएर पराल बोक्ने, धान बोक्ने, कोदो टिप्ने। ओ my God, धेरै नबोकिराखेको होला, खुट्टा दुख्यो। पराल। कस्तरी हेरेको बाख्राले। गोरु। ए बच्चा। खसी। खसी। ए खसी। थाक्यो थाक्यो थाक्यो। लम्पट थाक्यो। भेडाले बच्चा पाइरहेछ, दुईटा भेडाले। आथु। बिहानभरि माडेको धान, लोकल मासु, दाल, भात। धान झाँटेर आएर खाना खाँदै सबैजना मामाहरू। के अरे गुरुबा छुट्टै खसिया मासु टोक्दै। सबैजना भात खाँदै।
धान
झाँटेर आएर खाना खाँदै। ए आमा हो, कति लेन्देर पैसा जम्मा थिए? हाँ? बुया पाडी जम्मा वा? बुया त खसी लमिन वा?
अब खसी हालै, खसी हालै।
गाइज, हामी चाहिँ भात खाएर चाहिँ नि अब तल हाम्रो घरतिर आएँ होइन। म चाहिँ दिदीको घर भात खान गएको थियो बिहानभरि धान माडेर। अहिले चाहिँ म चाहिँ घर तल हाम्रो घर जान लाग्यो। हाम्रो बारीमा सुन्तला नि फल्यो, सुन्तला फले। भात खाएर तल झरेँ होइन। मान्छे जस्तो नराम्रो भयो है, गाउँले जस्तो एकदम। ठिक छ, कोही बात नहीं है।
घर, हाम्रो घर। तो केल्ला फुपू? हाँ? मगे? मगे लुवा? हेलो गाइस, बिहान चाहिँ धान उखाल्ने, धान जाँट्ने, अहिले चाहिँ नि भट्टा उखाल्ने कार्यक्रम सुरु। कोदोबारीमा भट्टा उखाल्ने अब। हेलो गाइज, हामी चाहिँ नि धान मात्रै होइन, कोदो मात्रै होइन, टिप्न आउने, काट्न आउने, हामी त घर पनि बनाउन आएको है। कति धेरै बोरा बालुवा पनि चालिसक्यौँ हामीले। के गर्ने, गाउँको घर बनाउने भनेर हेर्नु, बालुवा पनि चालिसक्यो। बालुवा चाल्नेखेरि खडाक छ, खतरा चाल्देखा बालुवा। बेल्ची गाइज। यहाँ फेरि मुख्यमन्त्री नि हाँसेर बस्या हो। हाँस। नि हाँसे? गुड। कति धेरै बोरा बालुवा चालिसक्यो हामी दुई दिदी बहिनीले। अनि हाम्रो दुई दिदी बहिनीको दिन चाहिँ नि यसरी गइरहेको छ, कटाइरहेको छ। कहिले धान बोक्ने, कहिले बालुवा बोक्ने, कहिले कोदो टिप्ने है, कहिले भट्टा उखाल्ने, कहिले कालो दाल उखाल्ने। हाम्रो दिदी बहिनीको टाइम चाहिँ यसरी बितिरहेको छ है साथीहरू। बालुवा चाल्ने तरिका। हेलो गाइज, म चाहिँ यहाँ कुँडो बनाउँदै, कुँडो बाख्राको लागि कुँडो बनाउँदैछु गाइज। ल है साथीहरू, हामीले चाहिँ नि 5 गतेको लागि हाम्रो घर छाउने हो, असोजको 5 गते। त्यही भएर हामी चाहिँ नि सेलरोटीको लागि पिठो पिन्दैछु है जेठानी दिदीले। ल है हाम्रो बुढी माउ सासू बजै।
ङाला खिजु मिन आ।
दिके ला खिजु ल खिजु दि। बेल्छाम नै।
तै। आफ्नो कन्जी तै।
बेल्छाम नै त ऐसे निसे।
तै।
ल है, सेलरोटी पकाउने हो, चामल पिन्दैछ। सेलरोटी बनाउने हो। अब 5 गतेको लागि सेलरोटी बनाउनको लागि पिठो मुछेर राखिदिने। भोलि पोल्ने 5 गते बिहान, अनि त्यसपछि टिन छाउँछ, अनि रोटी चलाउनु पर्छ भन्छ। यो काम गरेको चाहिँ नि रातिको 9 बजेतिर। 9 बजेतिर चाहिँ नि रोटीको पिठो मुछ्दै, ए, रोटीको पिठो मुछ्दै रे फेरि। आया, मम्मी, वा खान्छ नि होला। पिठो मुछ्दै भन्छ भनेको रोटीको पिठो मुछ्दै भनेछ। हेलो गाइस, अहिले चाहिँ हाम्रो घर छाउने दिन, होइन? मामाहरू सबै काम गरिरहेको हुन्छ। आज हाम्रो घर छाउने दिन, घर छाउने दिन। त्यही भएर हामी चाहिँ नि अब के के गर्छु भन्ने कुरा भिडियोबाटै देख्नुहुन्छ। घर छाउने दिन, होइन? भर्‍याङ हेर्नु, भर्‍याङ कस्तो छ, भर्‍याङ हेर्नु, भर्‍याङ। हाम्रो घर त यस्तो भइरहेको। घर लिप्ने तरिका म थाक्यो। घर लिप्ने तरिका यस्तो।
माथि छतमा तालु बनाएर यस्तो बनाएर अनि छाउने घर बनाउने। यस्तै हो गाउँले जडान। यसरी गोल्ने अनि त्यसपछि होइन यसरी गोल्ने। घर लिप्ने तरिका चाहिँ नै यसरी लिप्ने, यस्तो गर्ने, गोल्ने, अनि त्यसपछि यहाँ भित्तामा यस्तो गर्ने। यस्तो गर्ने, भित्तामा लिप्ने तरिका त्यसरी लिप्ने। गाउँको पुरानो पानी खाने भाँडा। गाउँको घर बनाउँदै हामी। गाउँको घर। टिन चाहिँ हाल्दै हुनुहुन्छ घरको छाना। हाम्रो गाउँको घरमा चाहिँ नि घरधुरी छाउने बेलामा, टिन छाउने बेलामा चाहिँ नि के भन्छ अरे, बाख्रा काटेर अनि त्यसपछि मासुहरू कोही राखेर राख्ने चलन रहेछ है साथीहरू। मलाई चाहिँ थाहा थिएन, मैले फर्स्ट टाइम थाहा भएको। यो भुटुवा, बाख्राको भुटुवा, पठ्यौरी, बाख्रा पठ्यौरीको भुटुवा यसरी बनाउनु पर्दो रहेछ। मलाई चाहिँ थाहा थिएन। यस्तो बनाउनु पर्दो रहेछ क्या, चलन अनुसार चल्नुपर्ने। यो चाहिँ आगो फुक्ने ढुङ्ग्रो। त्यही अनुसार पानी सेलरोटी पोलेर घरधुरीमा राख्न जान्छ। घरधुरीमा राख्नु पर्दो रहेछ। कति राम्रो हो क्या सेलरोटी? राम्रो हो सेलरोटी। जाडो भएछ, काँडा उम्रे सेलरोटीलाई।
फुली म यति बार फुटी के त
मासु काटेर
रोटी खा, रोटी खा।
स्याचाले सेतिला
मलाई चिज चाल मजाले।
केलाई नाखी जिङ्गा स्यालाई मात्र यहाँ।
ओ शान्ति न चलाउँछु चल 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 मिल्छ
चाचा म्याला त वा। सेलरोटी पनि छ हौ साथीहरू, साग पनि छ त मामा।
अच्छा आ
ला खाइदियो यसो।
सुला पिन पिन।
ल खिच्याङ्ग मामा के फिकरालसे
न्युटिङ्गो
धर्न परङ्गो
बडो सूर्य
खाने छेक दिउ न।
खाने सुर खाने आउरो।
मेन।
यो के हो आँखा बा खाना।
ता दुर्नो लान सम्म टिपति।
खल्ले। ए।
सानो मन या पुरो नि सल्लाह मोसमा ना आमा।
तो नोरियाल तक
तु तिर कामार तु।
कालो है। कालो है के?
सके।
पामी हेर क्यो क्यो?
पामेहरूसँग किन आउँछ? खाना पर्यो आफ्नो घर बनाउनु बेला।
है दाइ, के भयो?
भयो।
बौठुला ओ बौठुला बियर खुसी। त्यही ल त्यही।
ठाडो त
ल है गाइज, हामी दुईजना पनि खाना खान लाग्यो। आजदेखि हाम्रो घर छाउनी सिद्धियो है। अब हामी दुईजना नि भात। खाना खाइसकेपछि भाँडा धुनेमा चाहिँ नि अहिले जेठानी दिदी पर्यो, कालो भाँडा मस्काउनीमा। ल। हेलो गाइज, हामी चाहिँ नि धान मात्रै होइन, कोदो मात्रै होइन, टिप्न आउने, काट्न आउने, हामी त घर पनि बनाउन आएको है। कति धेरै बोरा बालुवा पनि चालिसक्यौँ हामीले। के गर्ने, गाउँको घर बनाउने भनेर हेर्नु, बालुवा पनि चालिसक्यो। कतिजना पठ्याउरीहरू, बोका पठ्याउरी, हाम्रो सागबारी, साग खाने भए टिप्न आउने। हाई गाइज, हामी चाहिँ घर भत्काउँदै है, घर भत्काउँदैछु। प्लास्टर गर्ने रे हो, त्यही भएर हामी घर भत्काउँदैछु है। कति दुःख गरेर लिप्यो, फेरि भत्काएर उस गर्न पर्ने। भत्काउँदै उताको चाहिँ भत्काइसक्यो, अब माथि छ, यता चाहिँ भत्काउँदै। ल है साथीहरू, गाउँमा चाहिँ नि मङ्सिर महिनामा धान कुटेसी यसरी तीन मुरी बोक्ने दाजुभाइहरूलाई चाहिँ नि पैसाको फुलमाला लगाइदिन्छ। हजार स्याबास। यसरी बोकिन्छ है गाउँमा चाहिँ नि।
ल्यायो ज्वाइँले उकालो भन्ने कस्तो थियो, राम्रो थियो, मजारी हेर ल्यायो ज्वाइँले।
ल। आमा! हो। के ल्याइदिनु हो, हो, फेरि त। हो त सब बिरा। ल है। धानको मुरी बोकेर ल्याउने तपाईँहरूलाई चाहिँ नि खाना खुवाउँदै।
त नि।
पैसा पनि लगाइदिन लागेको रहेछ है। पैसा लगाइदियो। सुन पैसा त होला।
ताली ताली।
साडो।
हजुर बिन्ती छ नि मायाको हजुर सिन्दुर ढुङ्गैमा हवाई सारा जता छ निर्माया उतै नजर जता छ निर्माया
सपना जोडालाई देख्छ नि सपना।
कति धेरै बाख्रा हेर्न ठुलो मम्मीको। उता नि। बोकेर त्यसरी ल अनि त उता त।
शान्ति जेठनी सविता देउरानी।
ए साथीहरू, हाम्रो गाउँमा आउनु घुम्नलाई, मिठो मिठो कुखुराको सपेटा खुवाउँछु।
हरियो सपेटा है।
खुवाउँछु है, आउनु सबैजना। आगोमा पकाएको टक्क है, मिठो हुन्छ। उयो कसरी
ए।
कुखुराको सपेटा।
खायो नि है।
ल है साथीहरू, हामी चाहिँ बालुवा बोक्न गएको अवस्था है। गाउँमा आएर यसरी काम गरेर पोखरामा बसेको बोसोहरू।
आम्रा।
ल है साथीहरू, नालमा गाउँ पारी, खोला पारी है, हाम्रो गाउँभन्दा पारी हो नालमा गाउँ। ल करे खै त हो काशी तँ। यो बालुवा सबै हामीले बोक्ने रे। ल है साथीहरू, बालुवा नि बोकेर हिँड्यो। यता अगाडि बालुवा बोक्दै है, के गर्नु, हिँड्न पर्यो।
बालुवा बोकेर।
के धान लान गइसकेको छ?
गाउँघरमा बिरालो त्यसरी बस्छ गाइज, हेर्नु त झ्यालमा।
दाइसँग कुदेर भन्ने एउटा भन्न त मैले भनेको
ल है, मलाई राम्रोसँग केही छ हेर्नु, बाजी नै आउनुभयो मेरो गाउँमा।
मैले दिने दिने जानु पर्दैन बरु।
ल साथीहरू, आज पनि हाम्रो घरमा भत्काउँदैछ है, एकदम बिजी भइरहेको छ गाउँमा आएर। हामी चाहिँ यसरी घर भत्काउँछु, प्लास्टर गर्ने भनेर है, प्लास्टर गर्ने भनेर यसरी भत्काएको छ है घर, यसरी भत्काउँदै हो। हेलो, के छ हालखबर? यसरी भत्काउँदैछु। म पनि छु साथीहरू, यहाँ चाहिँ म पनि छु है, घर भत्काउन लगाएको। मकैको सुलिन छ है साथीहरू, मकैको सुलिन छ है। म चाहिँ तल घर गएँ। त्यो माथिको चाहिँ हाम्रो घर, यो पनि हाम्रै घर हो। हाम्रो दुईवटा छ घर गाउँमा, दुईवटा घर छ हाम्रो। हेलो साथीहरू, म चाहिँ नि हाम्रो सासू बज्यैको काम हेरेर बसेको है, कसरी गर्दो रहेछ काम, अनि त्यसपछि कालो दाल कसरी कुट्दो रहेछ भनेर मैले हेरेर बसेको ल हाम्रो फुपूले। ल है साथीहरू, मास कुट्ने तरिका गाइस, मास कुट्ने तरिका हेर्नुहोस् त, फुपूले कुट्नु भएको मास। मास भनेको के हो थाहा तपाईँहरूलाई? कालो दाल, खै कता गयो त्यसको गेडा, ए कालो दाल। ल है साथीहरू, घेरालो टिप्ने तरिका हेर्नुहोस् त गाइस, घेरालो टिप्ने तरिका, घेरालो टिप्ने तरिका है। ल साथीहरू, हाम्रो गाउँको हिमाल, हाम्रो गाउँको हिमाललाई हिमाल। ल है साथीहरू, हाम्रो गाउँबाट पनि देखिन्छ हो मालङको डाँडा घुम्न आउनु। ल है साथीहरू, तोरी छर्ने तरिका। ल है साथीहरू, म चाहिँ टुटी करेला टिप्न लगाएको। ए टुटी करेला, यसलाई भन्दो रहेछ टुटी करेला है। म टिप्न लाग्छु टुटी करेला। अनि हेरेँ यसरी टिप्ने, अनि तरकारी पकाएर खाने हो। यहाँ नि है,
पानी खोज्छु।
ए यहाँ नि ए टुटी करेला। अच्छा त त्यसको पास कस्तो काँडा रहेछ यसमा त। ए यस्तो, ए टुटी करेला